एकदमै सन्चै हुनुहुन्छ।
वाउ।
तपाईँहरूलाई धन्यवाद धेरै।
दसैँको लुगा किनेर नानीहरू एकदम।
मिठो छ स्यान्डी।
ए हुन्छ।
हेलो एन्ड नमस्ते फेबुलो टास्तीले दर्शन, welcome to my blog. मलाई आशा हजुरहरू भिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा त अलवेज ह्याप्पी, आज झनै खुसी छ केटा। किन भन्दाखेरि चाहिँ हाम्रो डिजिएचमा 125 इयर्स पुगेको सेलिब्रेसन मनाउनु चाहिँ हाम्रो सरहरू युएस, क्यानाडा, दिल्लीबाट आउनु भएको रहेछ, चारजना सरहरू। अनि उहाँ सरले मलाई के ल्याइदिनु भएको छ पक्रिनु पऱ्यो। ए यता ढोलुको एन्ट्री गरिहाल्नु पहिला।
नमस्ते सबैजनालाई।
ओके सन्थे,
नमस्ते फेपुलो छड्के नमस्ते सबैजनालाई।
ल पक्रिनु चाहिँ पऱ्यो अब झ्याम्मै।
ब्ल्याक कमान्डो भइरहेछ।
ब्ल्याक कमान्डो।
यहाँ हेर्नुहोस्, उहाँहरूले त्यत्रो टाढोबाट, विदेशबाट, फरेनबाट मेरो लागि गिफ्ट ल्याइदिनु भएछ। सरहरूलाई एकदम thank you very much भन्न चाहन्छु। तिमीले साह्रो एडिडासको लगाइबस्छौ अनि एडिडासको ल्याइदिएको भन्नुभयो। अघि पल्लोपट्टि हाम्रो बुन्दीलाई पनि thank you so much भन्न चाहन्छु। हाम्रो प्यारो गर्ल्स स्कुलको मिस हुनुहुन्छ उहाँ, उहाँले बसान भाइ छिटो आइज यहाँ तेरो फ्यान यस्तो उस्तो भन्नुभयो। अस्ति नैदेखि भेट्ने कुरा थियो, आज सरहरू चाहिँ ब्याक हुनुभयो नि त। आज उहाँहरूको फ्लाइट रहेछ होइन फर्किनुको लागि। अनि एकछिन जाउँ न सर माथि भन्दाखेरि उहाँहरू एकदमै मान्नु भएन है। अनि उहाँले मलाई एकदमै हेर्नुहोस् टाढोबाट टी सर्ट दामी, तर अलिकति ठुलो रहेछ, यसलाई म उयो गरिकन लाउँछु, अलिकति मिलाइकन लाउँछु है। लाइक this यत्रो हुँदो रहेछ नि त होइन। मैले लगाएर पनि ट्राई गरेँ, अन्त यो अब यति यति भएपछि बुझ्नुभयो अब हजुरले।
खुट्टा चाहिँ किन कमाउनु पर्यो?
अब यहाँ मुनिको भित्रको छैन नि त अहिले, अब यहाँ सट्टै यस्तो हो नि त, यो चाहिँ यस्तो हो नि त। जुबी मेरा दिल गाएगा जुबी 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 हुने रहेछ कि। अनि त्यसले गर्दा फेरि साह्रै बहिनीहरू अत्तालिन्छ होला भनेर यसलाई अलिकति घटाएर नै म लाउँछु। एकदमै दामी रहेछ, thank you so much. यहाँ यता साइडमा पनि रहेछ लोप्स है, लोप्स मात्रै हो। अनि जतिजना युट्युब फ्यामिलीहरूले बसन्त भाइलाई सोचेर दाजुलाई सम्झेर कुनै टाइम तपाईँहरूले गिफ्ट ल्याइदिनु भयो भने, यस्तो लुगाहरू ल्याउनु भयो भने चाहिँ म चाहिँ खालि स्मल अनि एक्स्ट्रा स्मल मात्रै लाउँछु है त। किनकि केटाको बडी नै साह्रै स्लिम छ क्या, अलिकति यो मात्रै फुलेको छ कि, त्यो पनि अब स्याटै
सरम लाग्दैन तिमीलाई त्यस्तो भन्नु?
होइन, अब आइडिया हुनु पऱ्यो नि त। Thank you so much प्यारो ब्रदरहरू चारजनालाई त्यही भन्न चाहन्छु। हजुरको पनि सोचेको सम्झेको कुराहरू पुरै नै सबै नै पुरा भएर जाओस्। अनि आजै छ मेरो गिफ्ट, यत्तिकै जाला जस्तो भइसक्यो त हौ। आम्मामामामा, यो चाहिँ सुन्नै पर्ने जरुरी, किन भन्दाखेरि यो चाहिँ मलाई उहाँले ज्याम्मै 10,000 भाइ तिमी यताउति हिँडिरहन्छौ, यो 10,000 तिम्रो लागि, तिमी जे पनि गर भनेर दिनुभएको छ। एकदम thank you so much. आज चाहिँ म जाँदैछु टाढो नै कसैको लागि सहयोग लिएर, त्यहाँ जाँदाखेरि मलाई होटल खर्च, गाडी भाडा यताउति, पेट्रोल सेट्रोल, गाडी भाडा होइन पेट्रोल सेट्रोलमा काम लाग्छ। अनि यो पैसा चाहिँ म ह्यान्डओभर गर्दछु मिस ढोलुलाई। यहाँभन्दा बढी खर्च भयो उसको गोजी चिलायो, मेरोमा त छैन। ट्याकेट के भन्नु चाहन्छु तिमी हाम्रो सरहरूलाई?
Thank you, thank you.
यति दामी टी सर्ट है यो, अब सिलगढी लगेर जान्छु, यसलाई अलिकति मिलाइकन आउँछु।
योभन्दा बेसी खर्च चाहिँ नगर है तिमीले, त्यहाँदेखि भाँडाकुँडा राखिदिन्छ नि फेरि।
ल त यो नै हाल्नु त। ए अँ, यसको लागि अन्त मैले ठ्याक्कै यहाँ ब्याग पनि छँदैछ, स्याक्कै हाल्नुपर्छ। लु अब चाहिँ हामी निक्लेको है त। मुमा पनि बजारबाट आएर थाकेर सुतिराख्नु भएको छ, बेसी गरम भएर पुरै निन्द्रामा छ जस्तो लाग्यो मलाई पुरै नै। ममा ममा गएको ल हामी, बाई ढोक। ल राम्रोसँगले बस्नु, खानासाना खानु, यता नि यसो हाई हेलो भनिदिनु, भिडियो गरिरहेको छु नि। सुत्नु सुत्नु, गरम भएर मुमाले गरम सहनु सक्दैन नि त मुमाले पनि हो। अब यता हाम्रो हिटलरलाई भेट्नुपर्छ, Don. Hello sir, how are you? ठोकिदिनुहोस्।
नमस्कार युट्युब फ्यामिलीलाई हो। आज सडक्क भयो घाम यस्तो डरलाग्दो रहेछ हो। बजार एक घुमेर आएको, पसिनै पसिना भएर थाकेर बसेको छु हामी है। तपाईँहरूलाई बहुत दिनमा भेट्यौँ र ह्याप्पी दशहरा सबैलाई, मेरो युट्युब फ्यामिली सबैलाई, र गोर्खै सल्युट पनि छ है मेरोबाट।
लु भयो ढोक, आउँदैछु ल, बाई।
नमस्कार, ओके।
लु जाउँ जाउँ जाउँ, म ढिलो हुन्छ। रेशम फिरिरी है रेशम फिरिरी, उडेर जाने कि गाडीमा जाने दार्जिलिङ फिरिरी भनेको सुनेको छैनौ?
उडेर जाने।
उडेर त अब त्यसको लागि त यो लगाएको रेभेन, यो त माथि प्लेनमा उडाउने चलाउँछ नि पाइलटहरू मात्रै लाउने हो नि त।
बुझ्यो। त्यही कारण चाहिँ मैले गाना गाएको क्या, के भन्दो रहेछ भनेर बुझ्यो। हामी चाहिँ अब चडक्क भएर ह्यान्डसम राम्री राम्रो भएर चाहिँ लागेको हो दार्जिलिङतर्फ होइन। हजुरहरूले मस्तै हेर्दै गर्नु पऱ्यो। अब के चाहिँ हेर्नुहुन्छ हजुरहरूले, मस्तै अब भ्लगै हेर्नु पऱ्यो होइन। घाम एकदमै टन्नै लागेको छ हेर्नुहोस्, झिलिमिली दसैँकै हो यो घाम पक्कै पनि होइन।
यस यस, दसैँकै घाम हो, दसैँ हो, दसैँ आयो।
अनि दसैँको हजुरहरू सबैजनालाई धेर सारा शुभकामना छ है। राम्रोसँगले हजुरहरूले दसैँ मान्नु होला है, लडाइँ नपरी झगडा नपरिकन रम रक्सी ज्यादा नखानु होला होइन। कतिजनाले यो साल मान्नु हुँदैन होला दसैँ, उहाँहरूले अर्को साल मान्नु होला है। कतिजनाले दसैँ मान्नु हुँदैन, कतिजना क्रिसमस मान्नुहुन्छ, उहाँलाई पनि आउनु यो क्रिसमस आउनु अगाडि नै ह्याप्पी क्रिसमस भन्नु चाहन्छु क्या, एडभान्समै धेरै नै माया छ होइन। त्यो भन्दै अब हामी सरर लाग्यो। अलिकति एसीको तेज पनि बढाउँ। Okay then let's go to Bhom Bhom. भयङ्कर तानिस् त है।
ऊ त गर्नु पर्छ नि त, ऊ भनेर।
यसरी भनिस् भने चाहिँ भयङ्कर भन्छ तँलाई यार। जिब्रो निकालेर नि, अब जिब्रो चाहिँ बाहिरै हुनु पऱ्यो नि त, देखा त यस्तो।
कसरी?
लु भन अब, भन्न बाहिरै निकालेर भन्, लु भन्। ए सक्दैनस् तैँले, छोड्दे।
मैं पागल नहीं हूँ भैया, मेरा दिमाग खराब है भन्ने तिमीहरू हो।
कति छ
What is this?
Special दही है यो चाहिँ हाम्रो कालिम्पोङको लोकल, अहिले जस्टै यहाँ माथि किनेको। ढोलो एकदमै वकक आएर क्या, अन्त खाइहाल्नु पर्ने हो यसलाई एकदम के अरे त्यो रिङ्गाटाहरू लाग्यो अरे एकदम अचानक गाडीमा चढेर होला हो कि के हो। ल चियर्स हो, खाइ पनि सकेको। ए बिचराहरू खोलेको पनि छैन यहाँ हो, त्यति साह्रो
शेष पो हुन आँट्यो।
खोलिदिउँ म यो टोपी?
अत्तालिन्छ। म खोल्दैछु नि, यस्तो हो नि त सिन चाहिँ क्या।
यस्तो हो नि त यहाँ निचे।
कता हो यो पक्रिने, कता हो खाने, कता हो यता
त्यो यो पक्रिने, त्यो खाने, चुच्चो खाने।
लिएँ त सबैजना हेर्नुहोस्।
मिठो रहेछ नि।
लोकल हो नि त यो, लोकल,
आमा
भोकल फर लोकल हो।
Wow, just like
wow,
दामी।
अलिक दिनु भन्नु, अलिक चाख्छु,
यो त साह्रै मिठो रहेछ नि त, यसरी खानुपर्ने हो नि यो त खासमा।
अलिक खुवाइदेऊ न, साँच्चै खुवाइदेऊ एकपल्ट।
त्यसलाई घोला यसो घुच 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 गर नि तिमी, त्यसरी खान्छौ भने। यसलाई म घोला गरिदिउँ?
न पक्र त यो,
यस्तो गर्नु लाउँछ नि त उसले मलाई।
उता तिम्रो कप होल्डरमा राख न।
तिमीलाई घोला बनाउँछु कि तिमी सुप बनाएर खाऊ ल।
या त्यस्तै हो, दहीको मजा लिँदै हामी सरर लाग्यो है त।
बाहिर नफ्याँकै तिमी खाइसक्यो, प्लास्टिक चाहिँ त्यसमा हाल्नुपर्छ है, जबै त्यो फ्याँक्नु।
नयाँ ब्रिज चालु भएछ हेर्नुहोस्।
मैनी पुरानो ब्रिज हो। ए उयो गर्छ होला नि त अन्तखेरि।
पुरानो पुरानो त पुरै सिल पो गर्दैछ त है।
अँ बनाउँछ होला, रेनोभेट ल। यस्तो पो गर्दैछ अन्त।
त्यही त भनेको त अन्त खासमा त राख्नुपर्ने हो नि त यो त। मान्छे सान्छे हिँड्ने, बाइक साइक हिँड्ने, यसो फोटोसोटो खिच्ने राखिदिनु पर्ने नि त्यो बन्द पो गर्दैछ नि है।
बन्द गरिदिएको रहेछ,
बन्द चाहिँ गर्नु हुँदैन नि है, कस्तो दामी थियो।
पहिलाको टिस्टाको ब्रिज पनि त्यही त भएको नि, त्यो झोलो के अरे सस्पेन्सन ब्रिज राखेको भए हुन्थ्यो नि, फोटोहरू खिच्नु मान्छेहरू हिँड्नु चाहिँ है, प्लास्टिक निकाल्यो।
हेरिटेज हो नि त योहरू चाहिँ, बुझेनौ? मान्छेले बुझ्दै त बुझ्दैन, त्यस्तै हो कुरा।
बन्द गरिहाल्यो।
खतम।
समझता नहीं है भनेर।
कैसे कैसे लोग आते हैं भन्ने जस्तो, कहाँ से आते हैं ये लोग भन्ने टाइपको, कौन है ये लोग, कहाँ से आते हैं ये लोग, बन्द कर दिया भनिदिरहेको।
कौन है लोगो?
ज्याममै पेसोकतिर आइपुग्यो है हामी। अलिकति पेट पूजा गर्नुपर्छ हो। बाटोमा अलिकति ट्राफिक साफिक पनि थियो, हजुरहरूलाई देखाएन। गाडी चाहिँ अलिकति सेटमा राखेको मैले, किनकि डरलाग्दो तातिन्छ अहिले होइन, यसैले फेरि साह्रो पर्छ कुल गर्नुको लागि। त्यस्तै हो कुराकानी। आज धेरै दिन बाद हाम्रो भाउजूको दर्शन। नमस्ते नमस्ते दिदी, कस्तो हुनुहुन्छ तपाईँ?
एकदम ठिकठाक।
एकदमै सन्चै हुनुहुन्छ? ओके,
बनाइदिइहाल्छु नि एकैछिन।
अँ बनाउनै पऱ्यो नि। आज झन् तपाईँको हातको खाएर जाँदा त 3-4 दिन खानु पर्दैन होला नि त होइन? ल अलिकति हाम्रो के के हुन्छ खाने है त। स्पेसल खाना हाम्रो रेडी भयो, कुखुराको मासु, दाल, सलाद। कस्तो छ सन्दीप?
बढिया।
ओके स्यान्डी, मिठो छ स्यान्डी?
मिठो।
ओके, हल्का फेरि यो मात्रै खाँदा कस्तो होला? काँक्री लिएँ त
अड्क्यो त
अड्क्यो, बिस्तारै खानुपर्छ नि अन्त।
पिरो भयो।
पानी
पानी लिएर दाल खाऊ, दाल पर्खा चम्चीमा हालिदिनु दाल। उयो छ हौ बोतल निकाल न, दालले गइहाल्छ नि। अलिक सन्चो भयो कि छैन?
तातो
खोल्न
घुचुकमा हानिदिउँ।
अड्क्यो भने घुचुकमा हानिदिउँ भन्छ अन्त, त्यस्तो छ अन्त। लिए त।
ए घुचुकमा हिर्काएको थिएँ है हजुर, जान्छ नि त।
वा एकैछिनमा बनाइदिनु भएको यो खाना चाहिँ, फ्रेस खाना एकैछिनमा हामी आएर अर्डर गरेर मात्रै बनिएको यो खाना चाहिँ है।
यस्तो दिनुहोस् हेर्नु पर जसले हिर्कायो भने फेरि गयो नि त आँखा
बाहिर निस्किन्छ आँखा।
दामी।
हामीले चाहिँ ननिकाल है,
ननिकाल्नु तपाईँलाई ट्याक्कै।
ननिकाल्नु
तपाईँ के मेसेजहरू छैन दिदी?
हजुर।
हजुर भयो भयो।
मेसेज केही छैन
मेसेज के पनि छैन।
भन्नु नि। लु खाएर भेट्ने त हजुरलाई। दामी हुन्छ मालिक बाउ, धेरै धेरै धन्यवाद, एकदमै मिठो खाना खानु पाएँ। फेरि भेटौँ ल है। Thank you very much, bye bye. हवस्, thank you, bye bye. हुन्छ आन्टी, बाई है। ए आन्टीलाई त यहाँ झ्याम्मै दिनुपर्छ ल आन्टी, ढोक आशीर्वाद चाहिँ झ्याम्मै बनाइराख्नु आन्टी ल। दिदी यो आँखाले चाहिँ के हेरिरहेको छु लु भन्नुहोस् त मैले।
केटीहरू नै हेर्छ तिमीले।
मैले भनेको त्यो चाहिँ आँखा चाहिँ मैले के अहिले चिम गरिरहेको छु, खोलिरहेको छु।
कोनि नि के हेर्ने हो?
यस्तो चस्मा लगायो भने चाहिँ केटी हेर्ने हो भनेको नि दिदीलाई मैले।
हामी चाहिँ कालो लगायो भने केटा हेर्नु।
अँ बाई, thank you.
बाई
हुन्छ है आन्टी, thank you. ल सर गएँ ल, thank you, फेरि भेटौँला। ल यताबाट पस्नुपर्छ फेरि। शीतल, ओहो के मिठो हावा आयो।
Bye bye.
भाइ रे यो चस्मा के अरे?
केटी हेर्ने।
केटी हेर्ने चस्मा। सुन्नु नि, सुन्नु, सरको नि यस्तो छैन कालो। अन्त के हेर्छ, के हेर्छ? केटी हेर्छ? ओके बाई, हुन्छ फेरि भेटौँ, बाई। हुन्छ आउँछु फेरि, बाई बाई, thank you.
कस्तो डरलाग्दो घाम लागेको यहाँ पनि है।
चर्को छ त हौ, चर्को घाममा त है।
आउँदा यहाँ त चिसो ठाउँ हो नि होइन।
घाम लाग्यो भने त पोल्छ नि अन्त, त्यस्तो हो नि त कुराकानी।
That's why त भनेको त मैले घाम पुरा लाग्यो।
ड्याम्मै भयो है खाना अब।
सिट बेल्टहरू बाँध्नु थाल्यो त ल्यान्डिङ।
हो एकैछिनमा बनाइदियो खाना है।
यो ल्यान्डिङ हौ। या
झ्याम्मै माया छ है, झ्याम्मै माया। दार्जिलिङ पुरा फ्यामिलीलाई एकदमै झ्याम्मै हजुरको गाउँठाउँ आइपुग्यो है। हामी चाहिँ दार्जिलिङतर्फ फर्स्ट सुरु चाहिँ हामी जाँदैछ इडेन हस्पिटलतिर, हाम्रो आशिष भाइलाई भेट्नु है त। अनि दसैँको र पूजाको अलिकति रमझम निकै नै रहेछ दार्जिलिङमा पनि है,
भिडभाड।
भिडभाड एकदमै झ्याम्मै माया छ है, झ्याम्मै माया।
नानीहरू दसैँ किनेर खुसी
दसैँको लुगा किन्ने नानीहरू एकदम ह्याप्पी ह्याप्पी रहेछ।
दामी।
यो त भिड त झन् भिड होला है,
आम्माम भिड त है।
एकदमै रमझम छ है दार्जिलिङतिर। हेर्नुहोस्,
ए दसैँको लागि सबजना मान्छेहरू लुगाहरू के भएन हौ, साँच्चै मजा आइरहेको होला। ला बजार बिचमा फेरि यस्तो
बिस्तारै नै लानु पऱ्यो नि त फेरि हो। दसैँको बेलामा फेरि च्यास्स छोयो भने त दसैँ खर्च डल्लै निकाल्नु पऱ्यो के।
सन्दीप यहाँ यहाँ न फेल्ट लगाएर कस्तो मजा आइरहेको छ।
Tourist tourist
यस टुरिस्ट मजा आइरहेको छ चिसोमा भिडभाडमा फेल्ट लगाएर।
बिस्तारै नै बढाउँ, हर्नहरू बेसी नबजाउँ होला।
सन्दीप उयो पनि बेच्नु थालेछ डाइसको त्यो।
ए त्यो उयो
योपालि डाइस खेलाइदियो बरु भाइ तैँले, त्यही बेस्ट हुन्छ होला।
अँ यहाँनिर डाइसको त्यो पनि पुरा फिन्जाइकन बेच्दैछ।
झ्याम्मै आइपुग्यो है झ्याम्मै।
या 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 या
भाइरस उसलाई भनिराख्नुपर्छ। नमस्कार हजुर, चिन्नुभयो?
हेर्नु आउनु भएको?
अँ बिमारी उ यहाँ राखौँ।
ए हाल्नुहोस् ल।
हवस्, thank you. हुन्छ।
चिन्नु भयो कि हेर्नु आउनु भएको? हजुर, बिमारी अर्कोले फेरि।
ए हुन्छ होला। अहिले चाहिँ हामी इडेन हस्पिटलको बाहिर छौँ। आज चाहिँ मैले आशिष भाइलाई देखाउनु पाएन हजुरहरूलाई, किनकि अहिले चाहिँ पुरा हुन्छ नि, मतलब बोर्ड लगाइदिएको छ होइन, क्यामेराहरू गर्नु पाउँदैन, भिडियो फोटोग्राफी भनेर, भिडियोग्राफी फोटोग्राफी गर्नु पाउँदैन भन्नुभयो। अनि मान्नु पनि पर्छ हामीले। अनि माथि गएर सिस्टरलाई सोधेको थिएँ मैले, अँ हजुर भित्र अहिले क्यामेरा एकदमै अलाउ छैन भन्नुभयो उहाँहरूले। सिस्टरले एकदमै राम्रो पाराले होइन, अनि बाहिर गर्दा हुन्छ भनेर सोध्दा एकदम हुन्छ भन्नुभयो है। अनि आमालाई माइक लगाइदिन्छु। लु आमा के भनिदिनुहुन्छ, हाम्रो परिवारले देश विदेशबाट हेरिराख्नु भएको छ।
हजुर नमस्ते सबैजनालाई होइन, युट्युब परिवारलाई सबैलाई नमस्ते। अब के गर्नु, यस्तै भयो, छोरा ट्याक्कै जाति हुँदैन, यता गऱ्यो उता गऱ्यो, मैले भेलोरसम्म पुऱ्याइसकेँ होइन, भेलोरसम्म पुग्यो, भेलोरमा गएर लडिगयो, खुट्टा भाँचायो, खुट्टा भाँचाएर पनि यताउता गरेर पनि बिचरा अब उता उयस के हो के पो त्यो जग्गा म्यामले पैसा हालिदिनु भएको
अमेरिका।
अमेरिकाबाट पनि म्यामले बहिनीले भनौँ न पैसा हालिदिनु भयो, यताउता गरेर कति 20,000 हालिदिनु भयो।
हजुर कति? ओके ओके, हजुरले हेर्नु हुँदै होला है, अमेरिकाबाट पनि 20,000 क्यास हालिदिनु भएछ हाम्रो भाइको लागि।
हजुर
अस्ति जुन चाहिँ मैले भिडियो देखाएको थिएँ तपाईँहरूलाई, जुन चाहिँ उसको त्यो खुट्टा भाँचेको थियो होइन, त्यो अपरेसनको लागि, त्यो अपरेसन पनि यताउति तपाईँहरूले पठाइदिनु भएको 20,000 र हामीले ल्याइदिएको पैसा र आन्टीकोमै थियो कति त अलिअलि होइन, गाउँघरमा यताउति बाँकी साँकी खोजेर उहाँले अपरेसन गर्नुभएछ भाइको।
हजुर हजुर गऱ्यो।
त्यो अपरेसन सक्सेस भएर घर लाने साथै फेरि एक दुई दिन रेस्टमा थियो भाइ, त्यहाँ अचानक उसको फेरि भुँडी दुखेर, अचानक भुँडी अचानक दुखेर घरमा मर्ला जस्तो भएर फेरि कहिले ल्याउनु भयो हस्पिटल? हिजो लिएर आउनु भएछ एकदमै तुरुन्तै है।
हिजोको कस्तो पेट दुखेर कस्तो साह्रो भयो। अन्त मैले अब के गर्नु, मेरो छैन कोही, देखिरहनु भएको छ तपाईँहरूले, जहीँ पनि मैले छोरा मात्रै होइन, आमा छोरा मात्रै हुन्छौँ, कस्तो हालतमा मैले ल्याएँ होला।
हजुर, तर पहिलाको भन्दा त राम्रो भएको छ नि होइन आमा?
अहिले त धेरै नै राम्रो भएको छ, तर त्यो खुट्टा हजुर त्यो हजुर त्यहाँदेखि त राम्रो भएको छ नि।
त्यो उता गएर चाहिँ होइन? हजुर, मेन त्यो खुट्टा भाँचेर चाहिँ प्रब्लम भयो नि त होइन?
अहिले त्यो खुट्टाले गर्दा चाहिँ टेक्दै टेक्दैन खुट्टा हो, झाडा पिसाबहरू सबै मैले नै सोर्नुपर्छ होइन।
हजुर
अब के गर्नु, तपाईँहरूलाई अब त्यो गरिदिनु भयो, धेरै धेरै धन्यवाद। म त बोल्नु पनि जान्दिनँ हो, कान पनि सुन्दिनँ होइन।
होइन, ठिकै छ ठिकै छ आमा। यहाँ पैसा कति छ म पहिला गर्छु है तपाईँलाई ल।
हुन्छ
यहाँ हाम्रो सिक्किमबाट है। 1 2 3 4 5 6 7 8 9 10 है। यसमा छ ट्याक्कै 10,000। यो चाहिँ तपाईँको फ्रम सिक्किमबाट लेट ल्यान्डु भोटिया है।
हजुर
सर चाहिँ अब उहाँको आत्मालाई शान्ति होस् भनेर सरको म्यामले पठाइदिनु भएको, म्याडमले है, सरको आत्मालाई राम्रो होस् शान्ति होस्, उहाँ म्यामले पनि पठाइरहनुहुन्छ है, सरको नाममा लेट ल्यान्डु भोटियाको नाममा एकदम पठाइराख्नुहुन्छ हुनुहुन्छ होइन।
ए हजुर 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 पठाइरहनुहुन्छ। हजुर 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 हुन्छ हुन्छ, धन्यवाद।
सरको आत्मालाई पनि फेरि म त्यही भन्न चाहन्छु, एकदमै राम्रो होस्, रक्षा होस्, शान्ति होस्, कुनै जग्गामा जन्म लिनु भएको छ भने एकदम राम्रो होस् होइन, दुख बिमार नहोस्, अरूलाई के अरे दिएरै खानु पुगोस् होइन, त्यही नै भन्न चाहन्छु म।
हो त सबैलाई सहायता गर्नुहोस् होइन, अब म जस्तोलाई।
हजुर, अब अर्को गर्ने है ल। हुन्छ, म गर्छु है ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यहाँ छ झ्याम्मै 15,000। यो चाहिँ हाम्रो फ्रम दुबई, सरी दुबई है, फ्रम दुबईबाट युट्युब फ्यामिलीले पठाइदिनु भएको। यो पनि धेरै अगाडि नै पठाइदिनु भएको थियो।
ए हजुर
अनि मैले आज यसो हेर्दा आमाको एकदमै अवस्था एकदमै खराब है। माथि गएर आशिष भाइलाई भेटेँ, उसको पनि त्यस्तै छ है। आशिष भाइलाई प्रार्थना पनि गरिदिनु होला हजुरले, छिटो नै जाति होस् भनेर है।
हजुर त्यो हजुर
हजुरहरूको पैसा ढिलो छिटो आउँछ, तर आउनु चाहिँ आउँछै आउँछ है। अस्ति नै पठाइदिनु भएको थियो, अझै कतिजनाको छ, बिस्तारै बिस्तारै आउँछ। उहाँहरूले नै कति जग्गा त लगिदिनु भन्नुभएको छ होइन। मेरो हिसाबले टाइम कसरी मिल्छ त्यो हिसाबले ल्याइदिन्छु। यो चाहिँ तपाईँको खुसीले दिनुहोस् भन्नुभएको थियो हो।
ए हजुर
तपाईँले जहाँ दिँदा हुन्छ तपाईँको खुसीले भन्दाखेरि चाहिँ मैले तपाईँको अवस्था परिस्थिति देख्दाखेरि चाहिँ तपाईँलाई दिनु ठिक लाग्यो हो।
हजुर ए हजुर
अनि यहाँ तपाईँको 10, यहाँ तपाईँको 15 गर्दा कति भयो आज?
हजुर हजुर 25 होइन?
25,000 झ्याप्पै लिनुहोस्।
हजुर
25,000 रुपियाँ तपाईँलाई आज क्यास ल्याइदिएको छु, हाम्रो परिवारले पठाइदिनु भएको।
हजुर।
के भन्नु चाहनुहुन्छ तपाईँ?
अब त्यो परिवारलाई अब के भन्नु र, अब तपाईँहरूलाई धन्यवाद धेरै धेरै, मलाई यसरी सहायता गर्नुभएकोमा, मेरो छोरा र मलाई यस्तो बिजोग देखेर तपाईँहरूले सहायता गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई सधैँभरि यसरी नै अब म जस्तो गरिब दुखीलाई चाहिँ यसरी नै तपाईँहरूले सहायता गर्नुहोस् होइन। अब म के भन्नु र, अब म त अब यति खुसी भएँ मैले। अब मेरोमा केही छैन, अब छँदै छैन। म खालि म छु, छोरा छ।
हजुर
अब तपाईँहरूले यति नै उयो यति भए पनि गरिदिनु भयो होइन, यतिले म टालटुल गर्छु।
हजुर,
अन्त अब मेरो छोराले नै गर्दा म यो हालत पुगेँ। अन्त खै कहिले जाति हुँदैन नानी, के भएको भएको, आज त्यो बिमार जाति हुन्छ, भोलि कुन चाहिँ बिमार थपिन्छ, भोलि कुन चाहिँ बिमार जाति हुन्छ, अर्को बिमार थपिन्छ। के गर्नु नानी मैले?
के हुँदैन आमा, नसुर्ताउनु, बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ नि, जाति हुन्छ है।
अन्त हजुर हुन्छ हुन्छ नानी, म त यस्तो भइसकेँ हो, के गर्नु, खानु नपिनु हो, सुत्दिनँ पनि, खानु पनि मन लाग्दैन हो छोराको पिरले।
राम्रोसँगले याद गर्नु ल आमा, फेरि आउँछ नि हामी है। ल हुन्छ आमा, ल ढोक है। हजुर
सुत्नु त जान्छु नि, अब रातभरि निन्द्रा लाग्दैन, छटपट लाग्छ, न के पो भइरहेको छ कि, बिहान आउनु कस्तो डर लाग्छ मलाई हो।
हजुर, बेलुका चाहिँ को बस्नु हुँदैछ?
छैन कोही
ए तपाईँ चाहिँ बेलुका घरै जानुहुन्छ? ए यहाँ त दिँदैन नि बस्नु होइन, मेलवाट भयो नि त।
घर त कहाँ बस्नु दिँदैन नि मलाई त। हजुर म त हिजो त रुम लिएर बसेँ हिजो म।
ए अन्त बेलुका कसले हेर्छ उहाँलाई? कहाँ?
यहाँनिर उयो छ कि
ए कति रुपियाँ लिँदो रहेछ?
रुम चाहिँ एकजनाकोलाई एउटा उयसमा बस्यो भने चाहिँ 200 रुपियाँ अरे।
ए अँ, ए अँ,
मैले पाइनँ हिजो रुम। अन्त 3टा बेड रहेछ, 600 रुपियाँ लियो।
हजुर, ए हजुर, के गर्नु, बस्नै पऱ्यो।
600 रुपियाँमा मैले त्यसो नगर्नु न, म त हस्पिटलबाट आएको, म त गरिब मान्छे भनेर 100 रुपियाँ छोडिदिनु भयो।
हजुर, ए 500मा दिनुभयो, ठिकै छ।
हजुर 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 त्यो त जाँदिनँ नि, अब रुममै बस्छु नि।
अँ त्यसरी नै भन्नु पऱ्यो नि त, जे छ त्यो भन्नु पऱ्यो है। आज घरै जानुहुन्छ? ए यहीँ बस्नु? ए 600मै बस्नु पऱ्यो अब?
अब बस्दिनँ, 200 भनेको छु, त्यो
200, त्यो चाहिँ 200मा चाहिँ 3टा बेड हुँदो रहेछ।
200मा एउटा
होइन होइन, मतलब तपाईँ 200 रुपियाँ गर्ने बस्नेमा चाहिँ 3टा बेड हुन्छ टोटल।
हुँदैन, 600मा चाहिँ 3टा हुन्छ, एउटै मात्रै हुन्छ अरे।
ए 600मा चाहिँ 3टा, 200 रुपियाँ गर्नेमा चाहिँ एउटा मात्रै रुम हुन्छ, एउटै रुम, रुम पनि एउटा, बेड पनि एउटा, त्यो छ अरे आज चाहिँ।
हजुर हजुर सानो छ भनिराखेको छु हिजो, अब के हुन्छ।
ए अँ, त्यसमा बस्नुहोस् न अन्त। अब कति दिनुहुन्छ, अलिकति पैसा पहिल्यै एडभान्स दिनुहोस् उहाँहरूलाई, 2-3 दिनको दिइराख्छु भनेर क्या।
हजुर हो त हजुर
2 दिनको दिनुहोस्, फेरि बस्ला जस्तो भने फेरि 2 दिनको दिनुहोस्, यो पैसाबाट त्यसरी गर्नु भने चाहिँ सजिलो हुन्छ तपाईँलाई।
ए हजुर हुन्छ नानी, हुन्छ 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 नानी, हजुर हुन्छ।
ल आमा, हुन्छ आमा, लु ढोक है ल। त्यति नै आमा, अरू केही छैन। आशीर्वाद बनाइराख्नु पुरा परिवारलाई होइन, त्यही हो है।
हेर्नु के गर्नु र होइन।
फेरि अरू बेला देखाउँला हजुरहरूलाई, हाम्रो भाइ पुरा ठिक भएपछि घरमा होइन।
तपाईँ
अब यहाँ दिँदैन भनेपछि जबरजस्ती गर्नु भएन नि त होइन आमा।
हजुर हुन्छ हुन्छ।
ल हुन्छ भाइ आमा है। ल है त भुमभुम टिटिट गरौँ है यता पनि। इडेनबाट पनि अब हामी लाग्यो है त सरर। हेलो, सन्चै हुनुहुन्छ?
कहाँ यहाँसम्म आउनुभएको?
हजुर, हाम्रो फ्यामिली हुनुहुन्छ क्या?
हजुर हजुर
एकदमै धन्यवाद। यता है हेलो भनिदिनुहोस् है, क्यामेरा चालु छ।
हजुर, ए हुन्छ
हुन्छ, अहिले क्यामेरा अलाउ गर्दैन रहेछ नि त भित्र कि, अन्त बाहिरै बोलाएर आन्टीलाई।
हुन्छ, ए हजुर हजुर, यहाँसम्म आउनुभएको थियो?
हजुर, यहाँ आशिष भाइ एडमिट छ त, उहाँकै पैसा आइरहेको थियो।
ए ए हजुर हजुर, आज कता यता कालिम्पोङै फर्किनु हुने?
होइन, अर्को जग्गा जानुपर्ने छ फेरि।
ए अर्को जग्गा ए
हजुर हुन्छ हुन्छ, एकदम thank you है, हुन्छ एकदम thank you so much हाम्रो परिवार युट्युब फ्यामिलीलाई होइन, त्यही भन्नु चाहन्छु। यो क्यामेराले डिस्टर्ब गरिदिँदैछ मलाई, के भयो भयो। अनि यहाँभित्र माथि पनि भेटेको थियौँ हामीले हाम्रो फ्यामिली, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हुन्छ भाइ, thank you. हुन्छ बिचरा भाइ राम्रो, एकदमै राम्रो यहाँ गाडीको लागि चाहिँ है, एकै तालमा हुन्छ भनिहाल्छ उहाँले हो। लौ त सरर लाग्यो, अब हामी अर्को जग्गा जानेवाला छौँ है। अर्को जग्गा चाहिँ कहाँ जाने, अलिक ऐना बन्द गरेर गीत बज्दै रहेछ बाहिर, फेरि तिम्रो कपिराइट हुन्छ फेरि हो। कपिराइट भयो भने चाहिँ तिम्रो के हुन्छ भन त, खत्तमै हुन्छ, बुझ्यौ?
कपी त राइट हुन्छ। ए बच्चाहरूलाई भित्र हिँडाउनु नि हौ।
त्यही त आमाहरूले चाहिँ नानीहरूलाई चाहिँ है उता
म ना आमा चाहिँ भित्तामा हिँड्दैछ, नानीलाई चाहिँ बाहिरपट्टि।
त्यसो त गरिरहेको हुन्छ जहाँ पनि। हाम्रो कालिम्पोङ पनि देखेको छैनौ, नानीलाई चाहिँ बाहिर रोडपट्टि हिँडाउँछ, आमा चाहिँ यता उयसपट्टि हिँड्छ यतापट्टि हो। त्यस्तो चाहिँ अलिकति बोरिङ बोरिङ हुन्छ नि त हो होइन। अनि त्यही कहानी बुझिहाल्नु भयो, आशिष भाइलाई देखाउनु पाएन बिचरा, माथि गएर हेरेँ मैले, लडिरहेको रहेछ बिचरा है। उसको अपरेसन त भयो, यताउति गरेर बाँकी साँकी खोजेर हुन्छ के गरेर हुन्छ, अन्त उहाँले गर्यो अपरेसन त सक्सेस भयो। फेरि घरमा गएर उहाँको के अरे त्यो भुँडी खतरनाकै दुखेर चाहिँ फेरि ऊ आउनु परेछ है हस्पिटलतर्फ।
अब फेरि ग्यास्ट्रो डक्टरलाई देखा भन्दैछ अरे यहाँ त।
ग्यास्ट्रो देखाउनु पर्ने भएको छ अरे
ग्यास्ट्रोलाई देखाउँदा केही छैन भुँडीमा तिम्रो भन्छ अरे। यो भाइको पनि के चाहिँ हो है?
होइन हौ। अन्त ग्यास्ट्रो यहाँदेखि त ग्यास्ट्रो जा भन्दैछ अरे नि त, अब यहाँ छैन।
त्यही त उसको त पहिल्यै ग्यास्ट्रो थियो, हैदराबाद भेलोरहरू सबै ग्यास्ट्रोलाई नै देखाएको नि त। ग्यास्ट्रोले त्यस्तो केही छैन तिम्रो भुँडीको, तिम्रो नसाको भनेर भेलोरमा अन्त नसाको उयो गरेर त अन्तखेरि फेरि त्यो अस्ति भुँडी दुखेर आएर चाहिँ भाइले भन्दै थियो, हेर्नु न भाउजू मलाई फेरि ग्यास्ट्रो डक्टर देखा भनेर भन्दैछ, यहाँबाट रिफर त गरिदियो, छुट्टी पनि छैन।
अहिले फेरि गेस्ट्रो जाऊ भन्दैछ अरे त। यहाँबाट त रेफर फेरि सिलगढी अरे नि त ग्यास्ट्रो देखाउनु अन्त।
छुट्टी दियो अरे यहाँबाट।
ए छुट्टी दिइसकेको?
उसलाई यसो भन्दैछ अरे कि अब तिम्रो यहाँनिर के, अब यहाँनिर केही छैन भाइ, तिम्रो चाहिँ ग्यास्ट्रो डक्टर देखाउनुपर्छ, यहाँनिर चाहिँ उयो नगर्नु, तिमीलाई यहाँबाट छुट्टी दिन्छ भन्दाखेरि चाहिँ भाइले चाहिँ अब अलिक ऊ सन्चो चाहिँ भएको छैन अरे नि त, त्यो अलिकति अनकम्फर्टेबलै हुन्छ नि त्यस्तो खालको भइरहेको छ अरे कि।
ए म त्यहाँ सिस्टरलाई क्यामेरा सोध्नु जाँदा त्यो बात माऱ्यौ तिमीहरू? ओके। ए ए
अन्त होस् भाउजू एक दुई दिन बसेर अलिक उयो भइकन चाहिँ अब उता छुट्टी मागेर जान्छु भन्दै थियो।
म चाहिँ त्यहाँनिर त्यति बेला क्यामेराको लागि सोध्नु गएको थिएँ। त्यसो भने सिस्टरहरूलाई यसो नमस्ते सिस्टर कस्तो हुनुहुन्छ तपाईँहरू भनेर एकदम हाई हेलो गरेर चाहिँ त्यसको बादमा चाहिँ मैले सोधेँ है, हुन्छ त्यहाँनिर पुरा टालेको रहेछ क्यामेरा गर्नु पाउँदैन भनेर गएर एकपल्ट सोध्नु त पाएँ नि त।
त्यही त आमाले त्यो उयो पनि गर्यो।
सोद्धाखेरि चाहिँ हजुर यहाँ अहिले क्यामेरा त एकदमै अलाउ गरेको छैन, हस्पिटल बाहिर चाहिँ तपाईँले ह्यान्डओभर गर्नु सक्नुहुन्छ भन्नुभयो एकदमै मिठो पाराले है त। यहाँ सिस्टर दार्जिलिङ सिस्टरहरूलाई एकदमै छड्के छ है, छड्के झ्याम्मै छ, झ्याम्मै नमस्ते पनि छ, माया पनि छ हो। त्यस्तै हो कुराकानी। खोइ त हौ जाम भयो त हौ,
जाम डेन्जर है।
जामै खतरा भयो नि त हौ।
ऊ सन्दीप लाटो मुकुट देख्यो, झुन्डाइरहेको छ, झुन्डाइरहेको छ ऊ। ए सन्दीप एकदम सन्दीपले
ए देखेँ देखेँ देखेँ।
ल अब यहाँ पनि रोक्नै पर्ने हो कि एकछिन जानुपर्ने हो कि के हो अब खै बुझिनँ त हौ मैले।
सिस्टाको पनि बिमारले नछोड्ने रहेछ नि।
हो त हौ बिचरा, यो भाइको पनि बिमारी थाहा पायो भने पनि हुन्थ्यो नि।
आयो त अन्त अब कताबाट कता ए गाडी त हल्लिँदैन अन्त।
भाइको बिमारी थाहा पायो भने ढुक्कै हुन्थ्यो नि बिचराको। खै
खै त अस्ति त्यत्रो उता गएर नि अन्त खै ठिक भयो दबाईले ठिक भयो भन्दै थियो त, ठिक भइसक्यो अन्त राम्रो भइसक्यो भन्दै थियो, फेरि भुँडी अचानक है त्यो भएर।
भुँडीको चाहिँ के प्रब्लमै छ होला उसको, के चाहिँ हो फेरि भुँडीमा पनि छैन भन्छ अरे है।
त्यत्रो हैदराबाद पनि, हैदराबाद त झन् ग्यास्ट्रोको दामी होइन, हैदराबाद त्यहाँ देखायो अरे, उयो देखायो अरे, अस्ति भेलोर गएर पनि फर्स्ट त भुँडीकै देखाएको अरे नि त।
आमामामा के भन्नु भगवान्, मान्छेहरूलाई पनि केही भन्नु छैन। आजको भ्लग चाहिँ म यहीँ राख्दैछु। अब अर्को भ्लगमा चाहिँ हेर्नु होला हजुरहरूले म कहाँ जाँदैछु भनेर होइन, त्यहाँ पनि सहयोगकै लागि जाँदैछु म है, त्यस्तै छ कुराकानी। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है। अनि हाम्रो गान्तोकबाट म्यामले हेर्नुहुँदैछ, म्यामलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यता सिङ्गापुरबाट, ए सरी दुबईबाट हाम्रो परिवारले हेर्नुहुँदैछ नि, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूको सहयोग मैले ठिक जग्गामा लिएर ह्यान्डओभर गरिदिएको छु, त्यस्तै हो कथा। अनि भन्नु पऱ्यो bye bye,
Bye bye, see you.
Bye bye.
thank you for watching this video. Okay, bye bye and take care, love you to family.